जय मसीह प्रिय मित्रहरू, आज पनि यो मर्निङ वकको सिलसिलामा यो फुलबारीहरूबाट तपाईलाई सम्झना आयो र यहाँबाट तपाईहरूलाई फेरि पनि एकपटक सम्झना गर्दै एउटा छोटो मेसेज पनि हजुरहरूलाई बाँड्न चाहन्छु। अनि त्यो चाहिँ झुट बोल्ने मान्छेको प्रतिफलहरू, फलहरू चाहिँ कस्तो हुँदो रहेछ भन्ने कुरा म तपाईहरूलाई सेयर गर्न चाहन्छु। अनि त्यो चाहिँ मेरो पकेटबाट होइन, मेरो मनसाय पनि होइन, मेरो मन्तव्य पनि होइन, तर हाम्रो सृष्टिकर्ता परमेश्वरको वचन हितोपदेश 12:22बाट तपाईहरूलाई म सेयर गर्न चाहेको छु। अनि त्यसमा यस्तो लेखिएको छ, परमेश्वरले झुट बोल्ने ओठहरूलाई, झुट बोल्ने मानिसलाई घृणा गर्नुहुन्छ र भरोसायोग्य बोल्ने अथवा सत्य बोल्ने मानिसहरूसँग परमेश्वर प्रसन्न हुनुहुन्छ। अब तपाईले विचार गर्नुहोस्, हाम्रो न्यायकर्ता, हाम्रो सृष्टिकर्ता अनि हाम्रो स्वर्गीय राजा परमेश्वर चाहिँ हामीदेखि खुसी भएको तपाई चाहनुहुन्छ कि प्रसन्न भएको चाहनुहुन्छ कि तपाईलाई घृणा गरेको चाहनुहुन्छ? अनि त्यो चाहिँ तपाई र ममा भरोसा पर्ने कुरा हो। तपाई हामीले आज देख्दछौँ कि धेरै धेरै मानिसहरूले झुट बोलिरहेको हुन्छ। अनि त्यो झुट चाहिँ साधारण कुरा स्वार्थी पूर्तिको लागि पनि उनीहरूले झुट बोलिरहेको हुन्छ। अनि त्यो झुट बोल्ने चाहिँ आफ्नो सानो स्वार्थको लागि, अनि झुट बोल्दाखेरिको परिणाम कस्तो हुन्छ भन्ने कुरा थाहै नपाएको कारणले गर्दाखेरि उनीहरूले त्यो झुट बोलिदिन्छ। वास्तवमा कतिपय झुट बोल्दाखेरि उनीहरूले केही पनि प्राप्त पनि गर्दैन, तर अरूलाई धोका चाहिँ दिन्छ। तर मेरो प्रिय मित्रहरू, तपाईँ र मैले आज झुट बोल्ने गरेका छौँ भनेदेखि यो परमेश्वरको वचनअनुसार हामी झुट बोल्न छोडिदिनु पर्दछ। किनभने हामी परमेश्वरको प्रिय हुन चाहन्छौँ, परमेश्वरबाट घृणित हुन चाहँदैनौँ। किनभने एक दिन त्यही परमेश्वरले हामीलाई न्याय गर्नुहुन्छ। अनि हरेक तपाईँ र मैले गरेका राम्रा नराम्रा कुराहरू जीवनको पुस्तकमा लेखिएको हुन्छ। अनि अन्तमा तपाईँले के गर्नुभयो त्यसबाट तपाईँ जाँचिनुहुन्छ। त्यही कारणले गर्दा मेरो प्रिय मित्रहरू, तपाईँ हामी जहाँसुकै छौँ झुट बोल्ने नगरौँ। हामी ओरिजिनल जस्तो परमेश्वरले बनाउनु भयो त्यस्तै ओरिजिनल रहौँ, जसले गर्दाखेरि तपाईँ आफूले पनि कन्फिडेन्ससँग जिउन सक्नुभएको होस् र अरूले पनि तपाईँलाई भरोसा गर्न सकोस्। यो समाजमा यो छोटो जीवन संसारमा बिताउँदाखेरि त तपाईँ असल व्यक्ति भइहाल्नुभयो, तर विशेष गरेर तपाईँ परमेश्वरसँग पनि तपाईँ प्रिय हुनु। तर तपाईँ ढाँट्नुहुन्छ भने, तपाईँको ढाँट्ने बानी छ भने तपाईँलाई घृणा गर्नुहुन्छ। मेरो प्रिय मित्रहरू, आज हामी साधारण हाम्रो स्वार्थी पूर्तिको लागि परमेश्वरको आज्ञा पालन नगरिकन हामी पापमय जीवन नबिताउँ। अन्तमा हामीले ढाँट्न सकिँदैन। मानिसलाई तपाईँले ढाँट्न सक्नुहुन्छ, तर परमेश्वरलाई कहिले पनि तपाईँले ढाँट्न सक्नुहुन्न। त्यही कारणले गर्दाखेरि आज तपाईँ र मेरो जीवन सत्यतामा जिएको होस्, ढाँट्नेमा होइन, इमान्दारितामा जिउन सकौँ। अनि आफू पनि कन्फिडेन्ससँग बाँच्न सकौँ र अरू पनि तपाईँसँग कन्फिडेन्ट हुन सकोस् र विश्वास गर्न सकोस्। यही छ मेरो आजको छोटो मेसेज। परमेश्वरले सबैलाई आशिष अनुग्रह दिनुभएको होस्। God bless you.
जय मसीह।